यो कार्यक्रममा संविधानले व्यवस्था गरेको तिनै तहको सरकार, सङ्घीय सरकारको तर्फबाट प्रतिनिधित्व गरेर लगानी बोर्डको स्वयं प्रमुख र अरू साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। सङ्घीय प्रदेश सरकारका तर्फबाट हामी पनि यहाँ सहभागी छौँ। स्थानीय सरकारका सरकार प्रमुख साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। जिम्मेवारी र भूमिका फरक फरक भए पनि सबैको कार्यक्षेत्र कर्णालीलाई कसरी समृद्ध गर्ने, यहाँको विकास र निर्माणको कामलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै हाम्रो साझा गन्तव्य हो। मैले अहिले पछिल्लोचोटि एउटा भनिआएको छु, यहाँ पनि दोहोऱ्याउन चाहन्छु। यो यात्रा एकल म्याराथनको यात्रा रहेन रहेछ। एकल म्याराथनको यात्रा भएको भए आफ्नो योग्यता क्षमता अनुसार कुन तहमा पुगिन्थ्यो, त्यसको प्रयास गर्न सकिन्थ्यो। तर यो यात्रा सामूहिक यात्रा रहेछ। त्यो सामूहिक यात्रामा सबैलाई हिँडाउने कुरा गर्न सक्दा मात्रै संविधानले परिकल्पना गरेको र जनताले अपेक्षा गरे अनुसारको विकास र निर्माणको कुरालाई अगाडि बढाउन सकिन्छ। तर त्यो सामूहिक यात्रा संविधानमा व्यवस्था भए पनि व्यवहारमा त्यस्तो हुने कुरा भइरहेको छैन। त्यतातिर हामी सबैले सुधार गर्नतिर लाग्नुपर्ने म एउटा कुरा विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु। यो कुरा मैले यस कारणले यो कुरा तपाईँहरूका बिचमा राखिरहेको छु कि हामी सबैले गरिरहेको छौँ भन्ने छ। समर्थन गर्नेहरू हुनुहुन्छ। दुई चारजना व्यक्तिहरूले सामाजिक सञ्जालका आधारबाट अगाडि बढाउँदा जनमत नै यतातिर हो कि भनेर वितृष्णा र निराशाको सन्देश दिइरहेको एउटा अवस्थामा विकास र समृद्धिको गतिलाई अगाडि बढाउन सकिँदैन। जब आम रूपमा उत्साह र भरोसा र विश्वास दिलाउन सकियो भने जोखिमपूर्ण यात्रामा सबै मान्छेहरू सामेल हुने परिस्थिति रहन्छ। त्यसकारणले अहिलेको जुन वातावरण छ, त्यो वातावरणलाई विश्वासमा, भरोसामा, उत्साहमा परिणत गर्ने कुरा अघि हाम्रो पदमजीले पनि आफ्नो क्षेत्रका भोगेका धेरै कुराहरू राख्नुभएको एउटा अवस्था छ। त्यतापट्टि हामी ध्यान दिनुपर्ने अवस्था रहन्छ। सातवटा प्रदेशमध्ये एउटा प्रदेश कर्णाली प्रदेश हो। हामी लक्ष्य अनुसार नै कर्णाली प्रदेशलाई सबै प्रदेशभन्दा राम्रो बनाउन सकिन्छ भन्ने दृढ विश्वासका साथ अगाडि बढिरहेका छौँ। अहिले हाम्रा निम्ति केही प्रतिकूलता छ, अहिले हाम्रा निम्ति प्रतिकूलता छ। तर मलाई के विश्वास छ भने समय क्रममा नेपालको समृद्धि र विकासका निम्ति सबैभन्दा धेरै योगदान पुर्याउने कुनै प्रदेश हो भने त्यो कर्णाली प्रदेश हो। त्यो तथ्याङ्कले पुष्टि गर्न सकिन्छ। त्यसमा तपाईँहरू सबै सहमत हुनुहुन्छ। सङ्घीय सरकारलाई महसुस गराएर सङ्घीय सरकारले ल्याउने नीति र बजेटमा सकारात्मक सन्देश दिने गरी काम गर्ने कुरा गरेर यस्तो कार्यक्रम गर्ने कुरा गरियो भने हामीले प्रेरित गर्न सकिन्छ। यो अवस्था जस्ताको तस्तै रहने, गोष्ठी हामीले गरिरहने हो भने विगतको निरन्तरता मात्रै कायम हुन्छ। म विगतको निरन्तरताको पक्षमा छैन। त्यसलाई तोड्ने हो भने यो आधारबाट न्यूनतम पूर्वाधार विकासको धेरै प्रोजेक्ट हुन्छन्, तर यी पाँचवटा प्रोजेक्ट मेरो तर्फबाट मैले जिम्मेवारी सम्हालेदेखि दुईटा प्रधानमन्त्रीसँग सङ्गत गर्ने अवसर मिल्यो। मैले पहिलोसँग पनि र अहिलेको वर्तमान प्रधानमन्त्री र अहिलेको सङ्घीय सरकारसँग पनि यी पाँचवटा कुरा प्रदेशको तर्फबाट पैरवी गरिरहेको एउटा अवस्था छ। यसमा सकारात्मक सन्देश दिन साथ यो गोष्ठीले अवलम्बन गरेको आधारबाट निजी क्षेत्र आकर्षित गर्ने न्यूनतम वातावरण बन्छ। यदि यसमा सकारात्मक सन्देश सरकारका तर्फबाट नगर्ने कुरा हो भने यो गोष्ठीमा सीमित हुन्छ। त्यसकारणले यहाँ प्रमुखजी आउनुभएको छ, लगानी बोर्डका महत्त्वपूर्ण साथीहरूको पनि मैले यहाँ नाम सूची देखिरहेको छु। यो कुरामा हाम्रो ध्यान जानुपर्छ, नम्बर 1। नम्बर 2, व्यवस्था नयाँ ल्यायो, गणतन्त्रको ल्यायो, हामीलाई निर्देशित गर्ने कानुनहरू परापूर्वकालका छन्। अहिलेका पनि होइन, मैले त्यो जोडे परापूर्वकालका। सकेको चाँडो सकेको चाँडो भन्दैछु किनभने विलम्ब भइसक्यो, 10 वर्ष भइसक्यो संविधान आएको, निर्वाचन भएको पनि दोस्रो कार्यकालको पनि आधा भइसकेको एउटा अवस्था छ। सकेको चाँडो लगानी मैत्री कानुन बनाउने कुरा विलम्ब नगरिकन गर्नेतिर लगानी बोर्डको ध्यान जानु पर्यो। यहाँ प्रस्ताव ल्याउँछ, कानुनले छेडिदिन्छ, त्यो किन दुःख गर्ने? प्रस्ताव सङ्कलन गर्ने मात्र उद्देश्य त होइन होला। त्यसकारणले अविलम्ब लगानी मैत्री कानुन बनाउने कुराको जे विलम्ब भइरहेको छ त्यसलाई विलम्ब नगरिकन कानुन बनाउने कुरा गर्न सकियो भने व्यक्तिले पनि आफ्नो पुँजी परिचालित गरेर कतिपय सम्भावनाका कुराहरू गर्न सक्ने अवस्था म त्यस्तो देख्छु।